नेपाल एक यस्तो देश हो जुन हजारौं हजार संस्कृतिका रङ्गी बिरङ्गी फुलहरूको बगैँचा भनौँ। अनेकौं जातजाति भाषाभाषीको आफ्नै मौलिकता र पहिचानमा उभिएको एक विविधताको अचुक प्रतिबिम्ब। अझ भनौँ, हरेक रङ्गी बिरङ्गी फुलहरू एउटै धागोमा उनेर निर्माण भएको एक माला जस्तै हरेक सांस्कृतिक पहिचानसहित उभिएका सम्प्रदाय बीचमा सहिष्णुता र सद्भावनाको बलियो डोरीले बाँधिएको यो समाजलाई देख्दा थप भरोसा र गर्वानुभूति भने पक्कै पनि सबैलाई हुने गर्छ। हरेक गाउँ ठाउँ जात जाति भाषाभाषी समुदायसँगै हरेक व्यक्तिसम्म सबैको आआफ्ना इतिहास र कथाहरू हुन्छन्। तिनै कथाहरूमा जसले युगौँसम्म हरेकको मानस पटलमा बस्न सफल हुन्छ। आफ्नो पुर्खाको गौरवमय इतिहास खोज अनुसन्धान र अन्वेषण गर्नु हरेक सन्ततिको दायित्वको विषय हो। आज एक अमर इतिहासका पानाहरूमा सूचीकृत हुन सफल कथाहरूमध्ये आज हामीले बारेकोट 1 सिर्पाचौरमा बसोबास गर्ने पुन मगरहरुको पुर्खा शुरपुन पैकेलाको वीरताको कथा सुन्नेछौँ। आउनुहोस् सुरु गरौँ देशदृष्टि.कमबाट।
नमस्कार, म कृष्ण थापा मगर। हामी यति बेला जाजरकोट बारेकोट गाउँपालिकाको 1 नम्बर वडा जाजरकोटको एक विशेष मगर बस्ती, आफ्नै रहनसहन आफ्नै संस्कार संस्कृतिमा आजसम्म एक विशेष बस्तीको रूपमा चिनिने एउटा पर्यटनको हिसाबले पनि निकै महत्त्वपूर्ण ठाउँ सिर्पाचौर भन्ने गाउँमा छौँ। यति बेला सिर्पाचौरको पनि पुन गाउँमा एउटा चाहिँ हाम्रो यहाँको स्थानीय एकजना बुद्धिजीवी अथवा यहाँको जानकार व्यक्तिको घरमा छौँ। आज विशेष त हामी पुन गाउँमा रहिरहँदा यहाँको पुन परिवारको पुर्खाको बारेमा यताकता तपाईँहरूले पनि हल्का सुन्नुभयो होला यो पैकेला भन्ने शब्द। त्यो पैकेलाको बारेमा अलिकति यो खासमा पैकेला भन्ने शब्द, पैकेला भन्ने मान्छे र पैकेलाको बारेमा अलिकति केही बुझ्नको लागि म एकछिन उहाँलाई म स्वागत गर्छु। नमस्कार, स्वागत छ हजुरलाई। यो हजुर आफैमा पनि के अरे पुन पर्नुभयो होइन, हजुरको नाम भनिदिनु पर्यो।
हजुर, मेरो नाम हरिबहादुर पुन, पुन गाउँ।
हजुर, पुन गाउँ।
म शुरपुन पैकेलाको सन्तान परेँ।
हजुर
अनि हाम्रो बाजे नै हुनुहुन्छ उहाँ शुरपुन पैकेला। उहाँ पहिले त्यहाँबाट हाम्रो उकुमबुढा भन्ने धौलागोठकाले त्यहाँ हैजा उठेछ।
हजुर
हैजा उठेछ र पहिला अब यता आयो न हाम्रो बस्ती पर थर्पु भन्ने ठाउँ हो, बलान्दाको थर्पु भन्ने हाम्रो बस्ती त्यही हो।
हजुर,
शुरपुन पैकेला जुन माथि पल्लोपट्टि।
यो गाउँभन्दा माथि। हजुर
अनि शुरपुन पैकेलाको जन्मस्थल त्यही हो।
हजुर।
उहाँको शुरपुन पैकेलाको बाबुको नाम र आमाको नाम थाहा छैन। उहाँ एकजना छोरा मात्रै हुनुहुन्थ्यो अरे
अब मतलब शुरपुन पैकेला भन्ने हजुरको पुर्खा बाजे पर्नुभयो।
बाजे।
अब बाँकी उहाँको बाउबाजेसम्म अथवा बा आमाको नाम थाहा नभए पनि शुरपुन पैकेलादेखि आजसम्मको तपाईँलाई केही कुरा उहाँको बारेमा, उहाँको गतिविधि, उहाँको चाहिँ उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो, उहाँले के के गर्नुभयो भन्ने विषयमा चाहिँ तपाईँलाई कतिको जानकारी छ त्यो विषयमा भनिदिनु पर्ला।
अलिअलि धेरै त्यसो सबै छैन होला, अलिअलि हाम्रा बाजेले प्रगति गरे अनुसार त्यहाँ आमा बाबुको बुढा भएको बेला माथि थालाको डाँडा भन्ने ठाउँमा भैँसी राख्ने रे।
हजुर
अब तल आउने भैँसीहरूलाई घर पाराबाट घसकालिदिने, त्यहाँबाट तामाको धारा लाएर घरभित्र पठाइदिएको थियो अरे।
हजुर। ए
अनि ठ्याक्क मही बिल्लिने, भैँसीको मही बिल्लेर त्यहाँ हालिदिने, अनि घर आमा बाबुले खाने, त्यस्तो गर्दै अरे।
ए, तामाको धारोमा आउने।
धारामा आउने।
हजुर
अहिलेको पो अब प्लास्टिकको हुन्छ, फाइबर हुन्छन्, उयो नभएको माथि डाँडाबाट तल आमा बाबुलाई त्यस्तो सेवा पुऱ्याएको थियो अरे उनले।
हजुर
त्यसपछि अब शुरपुन पैकेला यहाँ शिल्पाचौर थर्पु भन्ने ठाउँमा छन् भन्ने कुरा सुनेर भोटका पैकेला लड्न आएछ।
हजुर
आइसकेपछि अब त्यसका तिनी सेनाहरू ढोकापालेहरू त्यहाँ बोलाउन गएछन्। अनि त्यहाँ गोठमा नै बाबु मेरो छोरा भनेर आमा बाबुले भनेछन्। अनि उनले नमानेर माथि गोठा गएछन्।
हजुर
गोठा जाँदा त्यति बेला शुरपुन पैकेला खिर राखेर खाना पकाउनु तयारीमा भएर सुतेका रहेछन्। उनी उठाउन नसकेर रुखमा चढेछन्।
ए
रुखमा चढेछन्। त्यसपछि अब उनी बिउजे बिउजेन भए त्यही झरे तल, कहाँ आयो तिमी, कहाँ कहाँ हो भनेर सोद्धाखेरि हजुरलाई यस्तो त खबर आयो, खबर गर्दा ल ठिक छ भनेर उनले ल खाना खाऊ भनेछन्।
हजुर।
ल खिर पकाएको खिर खाना दिएछन्। तर उनले के खानु, उनले खाएनन् अरे, सकेन खाना, यति खायो। उनले अब पैकेलालाई सोझै करिस त त्यो तिरेर सकेछन्।
हजुर।
अब जाऊ बाबु घाँस काट्न पारेपछि जाउला भन्ने भएछ। अब घाँस काट्न जाँदा तिमी के ल्याउने, 4-5 जना एक एक उगाल ल्याएछन्।
हजुर।
अब पैकेला त जाग्नु पर्यो। अनि उनले अनि परतिर गएर एउटा रुख उठाएर ल बाबु त्यसलाई छर्ने, उनलाई त अब भोटबाट लड्न आयो भने थाहा भइसक्यो भनेर उनले छर्ने आएछन्।
ए
त्यसपछि तल आएछन् आमाबाबुसँग। 22 हातको थियो भने उनको दरबार।
ए
अनि ट्याक्कै अगाडि 22 तान गजेन बाँधेर 22 तान तेलमा पकाएर रामुन्डमा बाँधेको अरे। त्यसपछि पछाडि एउटा साँडको उसमा एक 10 तान गजेन बाँधेर त्यहाँ उसमा मुन्टा बनाएको अरे। म सत्यको भोटको पैकेलालाई मार्ने भएपछि उल्टी ट्याङ्गा उनले, उल्टी उल्टी ठ्याक्क उल्टी सुल्टी हानेर रगत फालेको अरे, उल्टी हानेर पछि भेरो फालेको अरे।
ए ए
अब जित्छु भनेर उनी त्यहाँबाट हिँडे अरे। गइसकेपछि अब गए तल घाटा, घाटा गएपछि अब अहिले पुल नभएको केही नभएको घाटा पारी भोटको पैकेला, घाटा पारी
शुरपुन पैकेला,
पैकेला। तिनीहरूलाई लड्न 7 दिनसम्म लड्नु भएन। उनका गुरु भन्ने जसल गर्ती भन्ने तल्लो गाउँका
यो तल्लो घरती गाउँको।
घाँटी गाउँका उनी पछि गएछ 7 दिनपछि।
हजुर।
अब उसले त विद्या त अब बिर्स्यो पनि थाहा भएछ। पछि गुरुले भनेछन् कि ल शुरपुन के भयो त, 7 दिनमा लड्न लाग्यो, दाँत चर्न लाग्यो, खोला माछा सब मार्यो भन्ने बित्तिकै पछि सुरपुनले ट्याक्क याद आयो। पारी गएर उसलाई कटहर ढिउछन्, पारी आएर माछा मार्छन्। अब आउनु त आयो, कटहर भनेको एकदम यति लामो हुन्छ त नि, त्यही ढिउसेर अनि यहाँ न्यु बुढा छन्,
कटार बिना छुरी हाने भोटको पैकेलालाई
वारी आएर शुरपुन पैकेलाले माछा मार्नु पनि माछा मार्छन्। अब आज त्यसपछि आयो भोटको पैकेला उडेर आयो, तर माछा मार्दा भेटाएन, उनीहरूले सबै मार्छ।
लुगिसके।
त्यहाँबाट ल शुरपुन पैकेला माछा मार्छ छैन भन्ने अब उनीहरूले सुरपुनले मार्यो भने। त्यसपछि अब भोटको पैकेला घुलिया अनि यतापट्टि शुरपुन पैकेला मऱ्यो भनेर यतापट्टिकोलाई विवाद लगाए गरे। अनि विवाद लगाउँदा पनि यता सप्पी हुने रे, उतापट्टि सप्पी भएन बिपी हुने रे।
ए
माथि सिधै तेल आउने ठाउँमा भोटको गर्छ हो थाहा छ मेरो कठा यहाँ कहाँ कहाँ तान्यो भने के भन्ने बाक्सा तान्ने बित्तिकै त्यहाँनिर शुरपुन मरेछ, भोटको पैकेला मरेछ।
ए
अनि मेरो सन्तानमा नलागोस् भन्ने कारण के हो भने उनले साथ दिएर अरे अब विवाह लाग्छ नि, मैले जितेर विवाह लगाउने भनेर विवाह लगाउने भनेर उनले श्राप दिएर लागेन भन्छन्।
मैले जितेर पनि।
त्यसपछि घाटोको ढुङ्गो पुल तिन छ नि ठुलो ढुङ्गो, त्यो ढुङ्गो उठाएर यो मेरो यो ढुङ्गो हुन्जेलसम्म लागि नायको नैके नजाओस्, पैकेलो पैकेलो नजाओस्, ठालो ठालो नजाओस्, मुख्य मुख्य नजाओस् भनेर राखेको ढुङ्गो गरे।
हजुर।
त्यसपछि घरमा आउनुभएछ, घरमा आउनुभएछ। त्यसपछि कहाँ लिम्सा पनि भन्थ्यो, लिम्सा बस्नुभयो अरे। उहाँको शालिग नै बुन्ने बनाउने पनि लिम्सा बनायो, लिम्सा बस्नुभयो। त्यहाँबाट फेरि अनि त्यस्तै अब त्यहाँबाट वारीको कुरा भयो, त्यो वारी त्यो लिम्सा डाँडा चाहिँ पारिसके नै भोटको पैकेला मऱ्यो भनेर त्यहाँबाट सपिन्दा बादल ल्याएर अनि हाम्रो बलान्दा गएर भन्ने छ थपुको डाँडामा त्यहीँ ल्याएर, त्यहाँ ल्याएर अब त्यसपछि त्यहीँ थिए गरे शुरपुन पैकेला अब बिहा गरेन होला।
हजुर हजुर।
त्यसपछि त्यहीँ गयो। त्यहाँबाट पारीको धौलाकोटको हुकुम गम्रो भन्नाले हाम्रो धरमबाई गाउँको उसले ए त्यहाँ नबस्छ, सब हैजा उठिसक्यो, त्यहाँबाट भाग, अब हैजा उठेर मर्छन् अब भनेर त्यहाँबाट यहाँ आउनुभयो।
धौलाकोट गाउँको। हो।
नत्र हाम्रो बस्ती हो भन्ने छ पछि बस्ती।
ए त्यहाँपछि यहाँ यो गाउँमा बस्ती विस्तार भयो। ए
त्यसपछि अब उहिले थियो गयो हाम्रो बाजेसँग काँसाको खरी तामा पार्तो भन्ने थियो अरे,
ए
माना कोटबाट ल्याएको त्यो कथा हामीलाई थाहा छैन अहिले।
काँसाको खरी भनेर लेख्ने।
लेख्ने काँसा खरीद तामा पार्तो हाम्रो मौलो छ त,
ए ए
हाम्रो मानवकोटमा मौलो छ, हाम्रो मगरको पुनको मौलो छ।
मौलो भन्ने के खास?
मौलो भने अनि नायकले किन नायकले मौलो भन्छ नि रङ हान्ने हो, त्यस्तो।
ए
अनि मगरको पुनको पनि उहाँ छ, मानवकोटमा छ मौलो।
ए मानवकोट भने कुन जिल्लामा पर्छ?
यो तपाईँको यता रुकुम पर्छ।
ए
अहिले हाम्रो काँसा खैर तामा पार्तो भन्ने कुरा कहाँ छ हामीलाई थाहा छैन, त्यही भन्ने हो। त्यसपछि छलो ढुङ्गो हानेछन्, त्यो पनि माथि गोठ बनाएको ढुङ्गो छलो माथि डाँडा हानेको अरे।
अँ
अनि तल त्यहाँ आएर त्यहाँ ठ्याक्कै यति आफ्नो पुरै आफ्नो थियो ढुङ्गा त्यहाँ छापै छ, आफ्नो बसेको छ, त्यही हो।
ए
त्यसपछि अब हामी हाम्रो त्यस्तो हाम्रो सन्तानमा पैकेला लागेन।
ए उनको श्रापले जो त्यो ढुङ्गा राखे,
उनले श्रापले गर्दा राखे। अनि विपद लागेको कारणले अनि हाम्रो पैकेला अब लागेन
मैले जितेर मैले विजय हासिल गर्दा पनि तर मेरो विपक्षलाई खुसी हुने गरी मेरो चाहिँ बिफे बाजा लगाउनु भन्ने उनलाई त्यो खालको।
पनि विफल लगाउने
ए
दुःख पीडा भएको कारणले उनले श्राप दिए, मेरो सन्तान पनि पैकेला नलागोस्
ए
भन्ने थियो। त्यही हो भन्ने छ। अब
अनि यो जस्याल घरतीले उनलाई अलिकति खेल खेलाए भन्ने पनि छ।
खेल खेला शिष्य पराए, उनी गुरु नै तिनी हुन्।
हजुर। ए
सुरुन पैकेला गुरु दर्शन गर्दै हुन्। उनी नगएको भए अब कति लडाइँ हुन्थ्यो।
हो।
उनी घाटा गइसकेपछि के हो त सुरपुन 7 दिन भयो तिमी लड्न लाग्यो, माथि लेखमा डाँटो चल्न लाग्यो, तल माथि छक्का मार्न लाग्यो। अनि त्यो उसलाई याद आयो। त्यो साथ पढेर अब दुवा मन्त्र के अब त्यही मन्त्रले गर्दा उनी अब डाँफे उपर मारेर गएर पारी कटार दिएछन्।
ए हो हो।
उल्टो वारे आइकन अनि ठ्याक्क माछा मारेर त्यहाँ कोही पनि छैन, सुरपुन मऱ्यो भन्ने खबर पाइगयो।
ए
अब उनी माछा मारेर त्यहाँ लुगेका छन्, त्यहाँ सुरपुन पैकेला छन् त्यहाँभित्र।
हजुर।
भोटको बेला त्यहाँपछि आएर त्यहाँ यस्तो भुन थियो, त्यो भुनभित्र अब पस्यो, त्यसले भेटाउँछ
ए
छैन सुरपुन पहिला भन्ने हो। पछि अब त्यो भोटको पैकेलो अब ऊ लिइसकेपछि पछि सुरपुन पैकेलो निक्ल्यो। उनले त माऱ्यो भने शङ्का आइसक्यो, उनले त अब हुन्छ अब कटहर यहीँ पछाडि दिउँसा छन्, त्यही माथिबाट त्यो के लगाउनु भन्ने ठाउँमा के लगाउनु भने त्यो नाइबाट लगाउनु त्यो ल्याइकन साँच्चीको मेरो यहाँ कहाँबाट भिजा छ निकालिदियो भन्ने बित्तिकै बाक्स तानिकन सरस बाक्सलाई तानेर बल्ल बल्ल र त्यो नै पर्नु गयो।
ए ए
त्यहाँबाट बल्ल यता शुद्ध बार लाग्यो, उता उल्टो बार लाग्यो
जति बेला उनीले अब श्राप दिइसकेका थिए
दिइसक्यो। त्यो विवाह लान्थ्यो, त्यो साथ दिइसक्यो। अनि पछि सबै के भयो त्यहाँबाट भोटको कोइल त्यहाँ गइसकेपछि मरिसकेपछि घाटा ढुङ्गा ठुलो ढुङ्गा त्यो ठुलो घर ढुङ्गा नि त्यो त्यहाँ राखेका छन्। त्यो कुरा गरेछन्। यो ढुङ्गो नपल्टिनेसम्मलाई नाइको निको नजाओस्, पैको पैको नजाओस्, थालो थालो गर्ने काम नजाओस्, कटल कटल गर्ने काम नजाओस्, मुख्य मुख्य काम नजाओस् भनेर राखेको ढुङ्गो भन्छन् परिवारमा भनेर राखेको भन्छन्।
आफ्नो परिवारमा।
अब त्यहाँ अब त्यो ढुङ्गो त कहिले पल्टाउन सक्ला, कोही झ्याप्को स्याप्कोले कोही हातमा पछाडि मार्छ, त्यो त गरेको पनि छ।
ल हस्, तपाईँलाई धन्यवाद छ अब यो कथाको लागि।
हजुर हजुर।